धेरै जस्तो त साथीभाइहरूको प्रस्तुति देखेर नै खुसी हुन्छु। उहाँहरूले गरिराख्नु भएको प्रस्तुतिमा म एकदम फिल गरिरहेको हुन्छु, रमाइलो गरिरहेको हुन्छु, झुमिरहेको हुन्छु। त्यही नै गर्नेछु, पछि पनि हेर्नेछु।
अब तपाईँको आफ्नो कोचलाई मेलिना राईलाई केही भन्नु छ? यहाँसम्म त ल्याइदिनु भयो, कोच गर्नुभयो होइन, केही छ भने भनिदिनुहोस्।
मेलिना म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई स्टिल गरेर यहाँसम्म स्टिल गर्नुभयो, त्यसपछि मलाई नकआउटबाट पनि उहाँले मलाई छान्नुभयो र मलाई भोटिङसम्म पुर्याइदिनु भयो। त्यसको लागि मेलिना म्यामलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो अन्य कोचेसहरू हुनुहुन्छ, जस्तो जतिजना पनि कोचेसहरू हुनुहुन्छ, जतिजना पनि टिम मेम्बर्स हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ मैले यहीँ नै आएर भेटेको। अनि त्यही हो, माया गर्नुहुन्छ सबैजनाले, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब योभन्दा बढी एक्सपिरियन्स नलेज चाहिँ अब सायद पाउँदैन होला, त्यही भएर जति पाउनु थियो, जति मैले एक्सपिरियन्स लिनु थियो सबै लिइसकेको छु। त्यही भएर अब म सकेसम्म चाहिँ आफ्नो ओरिजिनललाई नै फोकस गर्नेछु।
ओके, हामी the voice of Nepal season 6 को अहिले स्टुडियोमा छौँ। आज लाइभ राउन्ड टप 6बाट आज दुःखको कुरा भन्नुपर्छ, आउट हुनुभएको छ मेलिना राईको टिममा रहनुभएका सार्थक लामा। भर्खरै मात्रै लाइभबाट आउट हुँदाहुँदै हामी कुराकानी गर्नु परेको छ। यद्यपि मन एकदम दुःखी भएको छ होला, आँखा रसाएका छन्। सार्थक, यो बेलामा तपाईँले के भन्नुहुन्छ? किनकि यहाँसम्म त अडियन्सले ल्याइदिनु भयो तपाईँलाई भोट गरेर,
हजुर, सर्वप्रथम त सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सुरुमा त the voice of नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु, किनकि म अब एउटा बन्द कोठामा कुनै ठाउँमा गाएर बस्ने मान्छे, अब गाउने मान्छे, अब यहाँहरूले चाहिँ मलाई विश्वभरि सबैजनाको कानमा गुन्जिने बनाइदिनु भयो, सुन्ने बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ भोइस अफ नेपाललाई। र अनि त्यसपछि भनेको चाहिँ हाम्रो जनताहरू जतिजनाले चाहिँ मलाई आफूसँग भएर गर्नुभयो कि नभएर गर्नुभयो र जति भोट गर्नुभयो, यहाँसम्म आउनु नै ठुलो कुरा हो सर्वप्रथम त। अब मैले सोचेको पनि थिइनँ तर यहाँसम्म आउँछु भनेर चाहिँ आएँ यहाँसम्म। जे होस्, जीवनमा धेरै कुराहरू चाहिँ मैले महसुस गर्न पाएँ, अनुभव गर्न पाएँ, सबैजनाको माया पाएँ, एकदमै खुसी छु। जित्नुभन्दा पनि एकदमै जित्नु जस्तै भइरहेछ। जितेको आज यहाँबाट म हारेर निस्केको भन्दा पनि जितेर निस्केको छु, त्यही लागेको छ। सबैजनाले माया गरिदिनु भएको छ, एकदम खुसी छु।
मन खिन्न भएको छ अहिले, कस्तो भइरहेछ?
अब मन खिन्न त जसरी नै जित्ने त एकजनाले नै हो, अब मन खिन्न अलिअलि त भइ नै हाल्छ। सबैजनाले अब सोच त अब जति माथि स्टेप चढ्दै गयो त्यति नै लोभ हुँदो रहेछ। अब मैले जित्न पाए हुन्थ्यो, एक स्टेप माथि पुग्न पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ। अब आउट हुँदा मन खिन्न त अलिअलि त भइहाल्यो, तर ठिकै छ। हाम्रो जतिजना पनि अगाडि बढ्नुभएको छ, हाम्रो साथीहरू दाईहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै डिजर्भिङ हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। अनि आगामी दिनमा बरु हामी पछि काम गर्ने छौँ, धेरै खुसी लागेको छ। जे होस् यहाँसम्म आइपुगेँ, धेरै खुसी छु। सर्वप्रथम त मेरो सम्पूर्णले मलाई जतिजनाले भोट गरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद छ। मेरो गाउँठाउँदेखि गरिदिनु भयो, दाईहरूले मेरो ठाउँबाट नगरदेखि लिएर देश तथा विदेश अनि अन्य हाम्रो सबै ठाउँबाट मलाई एकदमै धेरै माया दिनुभयो, त्यसको लागि म एकदम आभारी छु। आगामी दिनमा पनि मेरो आफ्नो कोसेलीहरू लिएर आउँदा यस्तै माया गरिदिनु होला।
ओके सार्थक, जस्तो अब आफूलाई त होप हुन्छ होइन कि म अगाडि बढ्छु अझै, तपाईँले जब तपाईँसँग अब को आउट होला को अगाडि बढ्ला भनेर त्यहाँ अनाउन्स गरिरहँदाखेरि तपाईँलाई लागेको थियो होला आजै आउट होला, भोलिसम्ममा पुग्छु होला शनिबार, अथवा म फाइनलिस्ट हुन्छु अथवा विनरै बन्छु, तपाईँको एउटा होप त थियो होला, थियो कि थिएन कि आजको पनि तपाईँलाई ढुकढुक लागेको थियो कि अलिअलि मलाई लागेको थियो म पनि आउट हुन्छु कि त्यो फिल थियो र?
अब यस्तो हो, हामी आज चारजना थियौँ, चारजनामा चाहिँ कोहीभन्दा कोही कम हुनुहुन्थेन। अब केही न केही थोरै थोरै मतले अलिकति हार्यो होला, नत्र त अलिअलि आश त थियो। जे होस्, आश मलाई कसरी थियो भने मलाई जुन हिसाबले माया दिइराख्नु भएको थियो, जुन हिसाबले मैले माया पाइराखेको थिएँ, त्यो हिसाबले चाहिँ आशा थियो, धेरै आशा थियो। जे होस्, यहाँहरूको माया पाएको देखेर मलाई आशा थियो। तर अब यो त अब एउटा फर्मेट हो सोको, जसरी नै निस्किनै पर्छ एक न एक। अनि त्यही हो, अलि थोरै मत भयो होला मेरो।
ओके, तपाईँ अन्तिममा तपाईँ र इन्द्रकला राई हुनुहुन्थ्यो होइन, खेम सेन्चुरी कोचको टिमबाट, दुईजना उत्तिकै प्रतिभावान, उत्तिकै ट्यालेन्ट, अब दुवैजनाको कसको बढी भोट होला भन्ने चाहिँ लागिरहेको थियो। अन्त्यमा तपाईँको केही कम्तीमा भोट भयो, तपाईँ बाहिर हुनुभयो होइन। अब भनिसक्नु भएको छ यो मैले जित मानेको छु, आउट भए पनि भन्नुभएको छ होइन। अब यसपछिको जर्नी कस्तो हुनेछ, के सोच्नु भएको छ? अब यो गर्छु, एउटा प्लानिङ त पक्कै छ होला होइन, त्यो के के प्लानिङ बनिसक्नु भएको छ?
मैले अहिलेसम्म चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ त्यस्तो प्लानहरू चाहिँ खासै बनाएको थिइनँ। अब मेरो पढाइ पनि छ, पढाइ पनि अब इक्जाम आउँदैछ, इक्जामको पनि तयारी गर्नुपर्ने छ, पढ्नुपर्ने छ। र अब तयारी चाहिँ म के गर्नेछु भने अब बजारमा हाम्रो यो आफ्नो आफूले सक्ने खालको गीतहरू निकाल्नेछु, आफ्नो गीतहरू ओरिजिनलहरू गर्नेछु। त्यति बेलामा चाहिँ सबैजनाले यस्तै माया गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ प्लानिङ चाहिँ त्यही नै छ, पढाइ सघाउनु पऱ्यो पहिला, अनि गीतहरू निकाल्छु। अब
ओके, अब यहाँबाट आजको लागि त तपाईँको अन्तिम स्टेज भयो होइन। यद्यपि अरू बेला आउनुहुन्छ होला, भिजिट गर्नुहुन्छ होला, फिनालेसम्म आउनुहुन्छ होला, तर जसरी तपाईँको योभन्दा अगाडिको जुन जुन तरिकाले म सिक्स जित्नुपर्छ भन्ने आश आउनुहुन्थ्यो त्यो त अब रहेन होइन। टप सिक्सबाट बाहिर जाँदाखेरि कसरी सम्झनुहुन्छ स्टेज, यो भोइस अफ नेपालको होल टिमलाई, निर्देशकलाई, तपाईँको आफ्नो कोचलाई, समग्र कोचलाई?
जुन किसिमले मलाई यहाँबाट माया दिनुभयो त्यो माया पाएको छु भोइसको टिमबाट, जुन किसिमको माया मैले पाएँ नि, अब त्यो माया सम्झिँदाखेरि त अब त्यस्तो केही पनि लाग्दैन, जस हेरेर खुसी हुनेछु म। धेरै जस्तो त साथीभाइहरूको प्रस्तुति देखेर नै खुसी हुन्छु। उहाँहरूले गरिराख्नु भएको प्रस्तुतिमा म एकदम फिल गरिरहेको हुन्छु, रमाइलो गरिरहेको हुन्छु, झुमिरहेको हुन्छु। त्यही नै गर्नेछु, पछि पनि हेर्नेछु।
अब तपाईँको आफ्नो कोचलाई मेलिना राईलाई केही भन्नु छ? यहाँसम्म त ल्याइदिनु भयो, कोच गर्नुभयो होइन, केही छ भने भनिदिनुहोस्।
मेलिना म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई स्टिल गरेर यहाँसम्म स्टिल गर्नुभयो, त्यसपछि मलाई नकआउटबाट पनि उहाँले मलाई छान्नुभयो र मलाई भोटिङसम्म पुर्याइदिनु भयो। त्यसको लागि मेलिना म्यामलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो अन्य कोचेसहरू हुनुहुन्छ, जस्तो अब हाम्रो राजु सरकै कुरा गरौँ, राजु सरको पनि उहाँले पनि सुरुमा चेयर टर्न गर्नुभयो, हाम्रो खेम सर र राजु सरको चेयर टर्न भएको थियो, अनि मैले चाहिँ राजु सरलाई नै चुज गरेको थिएँ। अनि हाम्रो ब्याटलमा चाहिँ मेरो एकदमै मेरो मित्र, मेरो साथी विराट र मेरो परेको थियो। त्यति बेलामा पनि विराट अगाडि बढ्यो अनि म स्टिल भएँ। त्यति बेला पनि म साथीको जितमै खुसी थिएँ। अनि त्यसपछि म मेलिना म्यामकोमा स्टिल भएँ, खुसी भयो। जर्नी एकदम रमाइलो भयो। मैले लाइफमा कहिले नलिएको एक्सपिरियन्सहरू लिन पाएँ, साथीभाइहरूसँग एकदम घुलमिल भइयो, सँगै खाइयो, सँगै सुतियो। अब छुट्टिनु पर्दा चाहिँ अलिकति खिन्न हुँदो रहेछ।
गाह्रो त भइहाल्छ होइन। जस्तो तपाईँ लक्की पनि हो होइन, एकपटक आउट भए जस्तो हो नि त होइन, स्टिलमा आउनु भनेको आउट हुनुभयो फेरि आउनुभयो भने जस्तो भयो। त्यसमाथि पनि तपाईँलाई मनपर्ने भनौँ न आफूले रोजेको पछि कोच राजु, अनि अलिक पछाडि पनि हामीले आउट भएपछि देखिरहेको छ तपाईँको निकटता, राजु सरले केही भन्दै हुनुहुन्थ्यो तपाईँलाई, पहिलेको दिनमा सहकार्यको कुरा भएको थियो कि अथवा तपाईँसँग पहिले कुरा हुन्थ्यो कि तपाईँले पनि रोज्नुभयो, उहाँ आफै फर्किनु पनि भएको थियो तपाईँलाई सुनेर होइन, के कुरा भयो कि अफ the screen जुन तपाईँ आउट भइसकेपछि?
यस्तो हो, अब राजु सरसँग चाहिँ मैले लाइफमा फर्स्ट टाइम बोलेको र भेटेको भनेकै ब्लाइन्ड अडिसनकै दिनमा हो। त्यसपछि हाम्रो त्यस्तो केही पनि छैन। जे होस्, मैले भनेको अनुसार चाहिँ कस्तो हो भने यहाँ जतिजना पनि कोचेसहरू हुनुहुन्छ, जतिजना पनि टिम मेम्बर्स हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ मैले यहीँ नै आएर भेटेको। अनि त्यही हो, माया गर्नुहुन्छ सबैजनाले, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि
ओके सार्थक, अब थोरै थोरै पारिवारिक कुराकानी गरौँ न। तपाईँको घरमा हुन त धेरै सो फलो गर्नेलाई धेरैले थाहा पनि छ होइन, को को हुनुहुन्छ अनि अरू साङ्गीतिक फिल्डमा परिवारका सदस्यहरू हुनुहुन्छ कि हुनुहुन्न, र प्लस अब आउट भइसकेपछि फोन उठाउनु भन्नुभयो कि नै, घरमा थाहा दिनुभयो कि नै, यद्यपि टिभी त हेरिरहनु भयो होला होइन?
हजुर, सर्वप्रथम चाहिँ म अहिले के भन्न चाहन्छु भने अहिले मैले फोन हेरेँ, फोन हेर्दाखेरि सबैजनाको कल म्यासेजहरू आइरहेको थियो। धेरैजनाले सरी भन्नुभयो, धेरैजनाले मलाई मोटिभेट गर्दै हुनुहुन्थ्यो, अनि धेरैवटा कल पनि आइरहेछ। अहिले चाहिँ मैले रेस्पोन्स अहिले केही पनि गर्न सकिरहेको छैन र म आज सायद सक्दिनँ पनि होला। अनि त्यही भन्छु, सबैजनालाई धेरै धेरै धन्यवाद छ, यहाँले यति धेरै माया गरिदिनु भयो। यो मायाको लागि यहाँहरूप्रति म एकदम आभारी छु। अनि यो ठाउँसम्म ल्याइदिनु भयो, त्यसमै खुसी छु। सबैजनाले नरिसाइदिनु होला है। अब इच्छा त थियो होला तपाईँहरूको पनि ट्रफी जित्नुपर्छ भन्ने, तर त्यो अलिकति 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 मात्र कुराले चुक्यो, केही छैन।
भोट गर्नेहरूसँग तपाईँसँग कुराकानी हुन्थ्यो? कसै कसैले भन्छन् कि एकदमै भेटेर लाखौँको भोट गरेँ, कतिपयले सुनै दिन चाहन्छु बरु भन्ने खालका, त्यस्ता खालका कुनै त्यस्ता तपाईँका अभियानै चलाउने साथीहरू, कोही परिवारका सदस्य अथवा आफन्त चिनेका, कोही चिन्दै नचिनेका एकदम फ्यान भएका कोही त्यस्ता थिए?
चिन्दै नचिनेकोहरू पनि हुनुहुन्थ्यो, जसले चाहिँ मलाई मेसेज गर्नुहुन्थ्यो र मेरो लागि खट्नु भएको सम्पूर्ण मेरो गाउँको मेरो दाजुभाइ मामाहरू अनि मेरो दिदीहरू हुनुहुन्छ, मेरो कलेजबाट हुनुहुन्छ, मेरो स्कुलबाट, मेरो जिल्लाबाट, मेरो नगरबाट जसरी मलाई सपोर्ट गर्नुभयो नि मलाई एकदमै खुसी छु। र हाम्रो यो तामाङ भनौँ न एउटा, म एउटै तामाङ थिएँ, त्यसबाट पनि राम्रो सपोर्ट पाइरहेको थियो, त्यसमा पनि म धेरैभन्दा धेरै खुसी छु। त्यही नै हो सबैभन्दा।
ओके सार्थक, अब यो बेलामा त हामी धेरै कुराकानी गर्ने भन्दा पनि आज अलिक तपाईँ स्याड मुडमा हुनुहुन्छ पक्कै पनि, किनभने भर्खरै मात्रै तपाईँ यहाँबाट अब आउट हुनुभएको छ होइन सिजन 6बाट। तपाईँ त योभन्दा अगाडि अलिक पहिला अलिक सानो हुँदा लैबरीमा पनि जानुभएको, तपाईँको रगत रगतमा सिङ्गिङ छ, म गायक बन्नुपर्छ, म स्थापित हुनुपर्छ, मेरा गीत आउनुपर्छ भनेर लागिरहनु भएको छ होइन। धेरै अगाडि आर्टिस्टहरूमा हामी कुराकानी गरेका थियौँ, तपाईँ आजभन्दा 5-7 वर्ष अगाडि कुरा हुनसक्छ होइन।
हजुर।
भोलिको दिनमा अबको यात्रा कुनै रियालिटी सोको लागि हुन्छ तपाईँको? किनकि यहाँसम्म त आइसक्नुभयो, अब त कुनै कम्पिटिसनमा त जानुहुन्न होला।
अब रियालिटी सो भन्दा पनि म चाहिँ आफ्नै गीततिर चाहिँ फोकस गर्छु भन्ने सोचेको छु। अब किनभने रियालिटी सोबाट जति मैले नलेज पाउनु पर्ने थियो त्यो चाहिँ मैले पाइसकेँ जस्तो लाग्छ। अब योभन्दा बढी एक्सपिरियन्स नलेज चाहिँ अब सायद पाउँदैन होला, त्यही भएर जति पाउनु थियो, जति मैले एक्सपिरियन्स लिनु थियो सबै लिइसकेको छु। त्यही भएर अब म सकेसम्म चाहिँ आफ्नो ओरिजिनललाई नै फोकस गर्नेछु।
हस्, thank you so much तपाईँलाई। र तपाईँ अब भोलिका दिनमा, आगामी दिनमा अझ राम्रो होस्। भोलि गीत निकालिसकेपछि विमोचन कार्यक्रम भए सँगसँगै यस्ता यस्ता कुराहरूमा भेटेर अन्तर्वार्ता गर्न पाइयोस्। Thank you so much Sarthak.
हजुर, धेरै धेरै धन्यवाद। र अन्त्यमा हाम्रो आर्टिस्ट खबरलाई पनि धेरै धेरै धन्यवाद छ। र जतिजनाले म अन्तिमचोटि फेरि पनि भन्दैछु, मलाई जतिजनाले सपोर्ट गर्नुभयो, देश विदेशबाट आफ्नो आफ्नो घर खर्च पठाउने खर्चहरूदेखि लिएर मलाई आफैलाई पर्सनल भोट गरिदेऊ है पनि भन्नुहुन्थ्यो, भोट गर्नु है मैले यस्तो गर्न पाइनँ सरी पनि भन्नुहुन्थ्यो। जतिजनाले मलाई गर्नुभयो, जति माया देखाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छु। त्यही नै हो, सबैजनाले गाउँदेखि लिएर गाउँ सहर स्कुल कलेज सबै मैले कुनै कतै कहीँ छुट्याएँ भने मलाई माफ गरिदिनु होला। अलिकति प्रेसर, अलिकति भनौँ न अलिकति दुःख लागेको कारणले मैले अलि छुट्याएँ होला, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु।
हस्, thank you.
Thank you so much.